निकै बृहत क्षेत्र छ, संस्कृतिको क्षेत्र, पर्यटनको क्षेत्र र नागरिक उड्डयनको क्षेत्र। तर स्रोत साधनको हिसाबले निकै खुम्चिएको पनि देखिन्छ। अहिले हजारौँ हजार निवेदनहरू मन्त्रालयमा, सचिवालयमा विभिन्न ठाउँमा दर्ता भएका छन्, तर त्यसका निम्ति मन्त्रालयसँग सामर्थ्य छैन। आवश्यकता पनि सबैतिर होला, सबैतिर मन्दिर जरुरी छ, गुम्बा मस्जिद लगायत जरुरी देखिन्छ। पर्यटकीय गन्तव्य नेपालका लाखौँ लाख पहाडहरू, लाखौँ लाख ठाउँहरू छन् जहाँ पर्यटकीय गन्तव्य बनाउन सकियोस्। एयरपोर्टहरू छन् तर पनि पुगिराखेका छैनन्। भएका ठाउँमा गुणस्तर सुधार्नुपर्नेछ, विस्तार गर्नुपर्नेछ, टर्मिनल बनाउनु पर्ने लगायत विविध कामहरू छन्। त्यसकारणले यसको कार्यक्षेत्रको दृष्टिकोणले धेरै देखिन्छ। फेरि पनि आर्थिक सामर्थ्य, यसको बजेटको सामर्थ्य चाहिँ न्यूनतम छ। मान्य सभापतिज्यूले भन्नुभए जस्तै जुन जुन निकायले आफै बजेट बनाउँछन् ती निकायसँग एक दिन समितिले छलफल गर्दा राम्रै होला, सकारात्मकै होला भन्ने लाग्छ। क्यानले आफै बजेट निर्माण गर्छ, एनटिभीले आफै बजेट निर्माण गर्छ, नेपाल एयरलाइन्सको पनि बजेट आफ्नै बजेट छ, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी क्षेत्र विकास कोष लगायतले आफै गर्छन्। त्यो हिसाबले त्यहाँको अवस्था पनि अझ जगजाहेर हुन्छ। हामीले हाम्रो अवस्था जगजाहेर गऱ्यौँ र यो हामीले यथोचित प्रयत्न गरि नै रहेका छौँ। आजै पनि अब यसपछि तुरुन्तै हामी प्रधानमन्त्रीसँग हाम्रो बैठक छ, त्यसमा चाहिँ उच्चस्तरीय अध्ययन समिति जुन नागरिक उड्डयनका निम्ति हामीले बनाएका थियौँ, अनिल सिन्हा नेतृत्वको समिति, त्यो समितिले निकै मसिनो गरी काम गरेको छ र उहाँहरूले अब प्रतिवेदन दिने अन्तिम अन्तिम समयमा प्रधानमन्त्रीलाई नै एउटा प्रेजेन्टेसन गर्न खोज्नु भएको छ र धेरै काम गर्नुभएको छ। हवाई नीति लगायत विभिन्न नीतिहरू बनाउने सन्दर्भमा समेत उहाँहरूको एकदमै ठुलो एकाडेमिक सपोर्ट चाहिँ हामीले प्राप्त गरेका छौँ र त्यो प्रतिवेदन आउँदै गर्दा धेरै कुरा समाधानमा पुग्लाउँ भन्ने लाग्छ। त्यसपछि अर्थमन्त्रीको अस्ति संसदको व्यस्तताले नभ्याइएको अर्थ मन्त्रालयसँग हाम्रो मन्त्रालयको छलफल पनि आजै 4 बजे तोकिएको छ। त्यो दृष्टिकोणले हामी थप अग्रसरताका निम्ति प्रयत्नशील नै छौँ। गत वर्ष पनि सिलिङ एकदमै कम आएको, पछि प्रयत्न गर्दा थपियो कि या त्यही सिलिङमै चित्त बुझाउनु परेको त्यो माननीय मन्त्रीज्यूले भन्नुभएको छैन, म सोधौँला व्यक्तिगत रूपमै पनि। हामी त्यो प्रयत्नमा छौँ। र अब धेरैवटा विषयहरू जस्तो यो नागरिक उड्डयनको क्षेत्रमा नेपाल एयरलाइन्सलाई सुचारू बनाउने भन्ने सन्दर्भ पूर्व मन्त्री समेत रहनुभएका माननीय भीम आचार्य उहाँले जताततै उठाउनु भएको छ, संसदमा पनि उठाइदिनु भएको छ, त्यसले हामीलाई फेभर भएको छ। त्यसका लागि हामी एकदमै गहन छलफलमा छौँ। उहाँले भने जस्तै कुनै पनि बेला रिजल्ट आउने गरी हामी छलफलको एकदमै तदारुकतामा छौँ, के गर्न सकिन्छ भन्नेमा। अब प्लेन नथपिकन कुनै उपाय नै छैन। 10वटा चाहिँ यो देशभित्र चल्ने डोमेस्टिक प्लेन, 10वटा चाहिँ वाइड बडी, 10वटा चाहिँ न्यारो बडी भइदिएदेखि मात्रै अहिले जति पनि ठाउँमा चाहिँ आवश्यकता छ। म यो एनटिभीको अस्ति बर्लिनको उसमा गएकै बेला आइटिभीकोमा जर्मनमा पनि पहिले चल्या रहेछ, त्यहाँ पनि फ्लाइट चाहिन्छ भन्छन्, फ्रान्समा पनि चल्या रहेछ, जेनेभा झन् संयुक्त राष्ट्रको हेडक्वार्टरै भयो, त्यहाँ पनि चाहिन्छ, अस्ट्रेलियामा खोजिरहेछन्, कोरियामा खोजिरहेछन्, कम्बोडियाले सिधै फ्लाइट चलाउन त भन्ने कुरा अस्ति कम्बोडियाको पर्यटन मन्त्रीसँग कुरा हुँदा त्यहाँबाट बुद्धिस्टहरू चाहिँ लुम्बिनी आउन चाहन्छन्, थाइल्यान्डबाट त्यस्तै सबैतिरबाट यति ठुलो चाहिँ माग छ र नेपाल एयरलाइन्स नै ध्वजावाहकै चढ्न खोज्दो रहेछ। नेपालीले त खोज्ने नै भयो, अरूले पनि सम्बन्धित देशमा जाँदा सम्बन्धित देशको ध्वजावाहक भयो भने अलिक ढुक्क अनुभूति गर्दो रहेछ। त्यो हिसाबले पनि निकै ठुलो माग छ। अब यसलाई कुन विकल्प अपनाउने हो? उहाँले भनेको जस्तो यो लिज पर्चेज, त्यसका लागि सहजता हुन्छ कि भनेर अब हामी तुरुन्तै यही सेसनमा मन्त्री परिषद हुँदै चाहिँ यो केपटाउन कन्भेन्सनलाई सदनमा पुर्याउने हामी तयारीमा छौँ, जसले गर्दा चाहिँ यो भाडामा प्लेन लिने जुन प्रबन्ध छ त्यसलाई चाहिँ सहजता हुन्छ। हामीले सम्पूर्ण तयारी मन्त्रालयबाट गरिसकेका छौँ र यी समग्र विषयलाई समेटेर चाहिँ हवाई नीति पनि हामी ल्याउने तर्खरमा छौँ। टिकटका बारेमा अघि हाम्रो निमित्त सचिवले भनिसक्नुभयो, एनटिभीलाई एउटा राम्रो अध्ययन गरिदिनुहोस् न त भनेर हामीले लगाएका छौँ। 8 अरब चाहिँ टिकटबाट आएको भ्याटले राजस्व जम्मा हुँदो रहेछ।
अर्थ मन्त्रालय यो 8 अरब घट्ने गरी एउटा टिकटको चाहिँ भ्याट, यात्रुले कति पो भ्याट बेहोर्नुपर्छ र न्यूनतम भ्याट लाग्छ, त्यो भ्याटबाट 8 अरब राजस्व जम्मा हुन्छ अनि हटाइदिएपछि त्यो 8 अरब त गयो, सबैतिर चाहिँ राजस्व कटौती गर्दै जाने हो भने कसरी राजस्वबाट देश चल्छ भन्ने उहाँहरूको तर्क पनि जायज छ। तर त्यसको इम्प्याक्ट, त्यसका प्रभावहरू इम्प्याक्ट एनालाइसिस गर्ने गरी टिकटको मूल्य बढ्दा नआउने यात्रुहरू, आउन नसक्ने यात्रुहरू र उनीहरू नआउँदाको चाहिँ देशमा देखिने चाहिँ पर्यटन क्षेत्रमा पर्ने प्रभाव, अर्थतन्त्रमा पर्ने प्रभावका बारेमा के होला भनेर हामीले भनेका छौँ। र अर्को इस्यु पनि त्यत्तिकै आएको छ। विशेष गरी हाम्रा एयरलाइन्स सञ्चालकहरू यो कुरा स्वीकार्न तयार नै हुनुहुन्न। स्वदेशीलाई र विदेशीलाई चाहिँ टिकटको मूल्यमा जुन खालको असमानता छ त्यो निकै ठुलो असमानता छ। यसलाई पनि हल गर्ने के उपाय होला, यसको पनि असर कति छ भनेर हामी अध्ययन त्यो सँगै अध्ययन गर्ने क्रममै छौँ। यो विषयमा म यति नै आग्रह गर्न चाहन्छु। र टिकटको मूल्य घटाउने सन्दर्भमा निकै ठुलो प्रयास चाहिँ मन्त्रालयले गरेको। हाम्रो अहिले निमित्त सचिव उहाँले दुईटा महाशाखा हेर्नुहुन्छ, पर्यटन महाशाखा र नागरिक उड्डयन महाशाखा हेर्नुहुन्छ। उहाँकै नेतृत्वमा हामीले एउटा समिति पनि बनायौँ त्यो बेलामा। त्यो समितिमा सबैतिरका मान्छे राख्यौँ, प्रहरीको चाहिँ अनुसन्धान गर्ने ठाउँदेखि लिएर अर्थका सबै क्षेत्रका मान्छे राख्यौँ। अनेक कोसिस गऱ्यौँ, एयरलाइन्स सञ्चालकहरू, त्यसै गरी चाहिँ यो विदेशी एयरलाइन्सका सञ्चालकका जिएसएहरू, त्यति मात्रै होइन कि ट्राभल एजेन्सीमा समेत राजस्वलाई हारगुहार गरेर हामीले छापा मार्न पनि लगायौँ, जसले धेरै टिकट बेच्छन्। के भइरहेछ भनेर कोसिस गऱ्यौँ, कुनै उपाय लागेन कि यो टिकट घटाउने सन्दर्भमा इन्टरनेसनल एयरलाइन्सहरूसँग हामीले कुनै पनि खालको हक राख्न सक्दा रहेनछौँ। माग र आपूर्तिको आधारमा उनीहरू घटाउने र बढाउने गर्दा रहेछन्, कुनै पनि उपाय हामीले अपनाउनै सकेनौँ। त्यसैले चाहिँ नेपाल एयरलाइन्स जति बलियो भयो, नेपाल एयरलाइन्सले आफ्नो क्षमता जति विस्तार गर्यो, अहिले 10% मात्रै प्यासेन्जर चाहिँ उसले बोक्छ भन्ने तथ्याङ्क छ। उसको यात्रु बोक्ने क्षमता हामीले देशभित्र बढाउन साथै यो स्वाभाविक रूपमा अरू चाहिँ एयरलाइन्सहरूलाई साथ
7% हो खास, 10% छ र, 10 त धेरै पो हो। 7%।
त्यही 10भन्दा तल 7 भन्नुभयो, अब ठिकै तथ्याङ्क के छ त्यो हिसाबले चाहिँ हामीले ध्यान दिनुपर्ने र नेपाल एयरलाइन्सलाई नै बलियो बनाउनु पर्ने उपाय नै हो। र यो ऐन चाहिँ हामीले पेस गऱ्यौँ त्यो बेला। अब राष्ट्रिय सभाबाट माननीय उदय शमशेरले भन्नुभयो जस्तो भएका सुझावहरू समावेश भएका छन् भन्ने हिसाबले नै हामीले पेस गरेका छौँ। यो ऐन नागरिक उड्डयन ऐनलाई चाहिँ सुधार्ने दिशामा चाहिँ समितिमा यति धेरै चिन्ता चासो र त्यसमा चाहिँ जानकारी पनि पाउनुभएको समितिका सांसदहरू, मान्य सांसदहरू रहनुभएको हुनाले त्यसलाई हामी निकै राम्रो ऐन बनाउँछौँ भन्नेमा हामी विश्वस्त छौँ। 14 गतेका दिन त्यसमाथि सैद्धान्तिक छलफल छ, त्यसमा यहाँहरूको सक्रिय सहभागिता रहने नै छ र संशोधन पनि यथोचित संशोधन, आवश्यक संशोधन पर्ने र मन्त्रालय र समिति र अरू संशोधनकर्ता सांसदहरूका बिचमा एकदमै राम्रो चाहिँ संवादका साथ चाहिँ हामी अन्तर्क्रियाका साथ हामी त्यो ऐनलाई चाहिँ राम्रो बनाउने कुरा गर्दाखेरि यो टुङ्गेलाई राम्रो होला भन्ने ठान्छु म। अब यो अरू लुम्बिनी विकास कोषको गुरु योजना बनेको र त्यो गुरु योजना अनुसार काम हुन नै धेरै वर्ष लागेको, यति धेरै वर्ष लाग्न नपर्ने हो भन्ने छ। त्यसमा अब हाम्रो देशभित्रै हेर्ने पुरातत्व, त्यसै गरी युनेस्को लगायतको आफ्नो प्रोटोकल, त्यो प्रोटोकललाई पनि मान्दै यो गुरु योजनालाई कार्यान्वयन गर्ने दिशामा हामी चाहिँ प्रयत्न गरिरहेका छौँ र त्यसका कमी कमजोरी हटाएर अगाडि बढ्नुपर्ने छ। पशुपति को चाहिँ अझै गुरु योजना चाहिँ अन्तिम रूप अझै भएको छैन, यसलाई अन्तिम रूप दिने कुरा र जनकपुरका सन्दर्भमा अघि कुरा उठ्यो र जनकपुर मलाई के लाग्छ भने जनकपुर जानकी धामदेखि धनुषा धाम, त्यसै गरी जलेश्वर लगायत त्यो क्षेत्र जति पनि छ त्यहाँको पनि छुट्टै गुरु योजना चाहिन्छ भन्ने।